समाजमा पुरुषहरूलाई महिलाहरूबाट पनि हिंसा हुने, महिलाहरूबाट पनि चुनौती हुने, महिलाहरूबाट त्यो देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले? तपाईँ एउटा अधिकार कर्मीको आँखाबाट।
अधिकार कर्मीको कारणबाट कतै कतै एक्सेप्सन हुन सक्ने घटनाहरू जे पनि हुन्छ भन्ने चाहिँ म चाहिँ त्यो ठान्छु होइन।
पुरुषहरू पीडामा हुने, चेपुवामा पर्ने,
पुरुषहरू पनि कतै न कतै 1-2% चाहिँ हिंसामा हुनुहुन्छ।
चेपुवामा परेको होइन, अब आर्थिक रूपमा चाहिँ परिवारमा चाहिँ आफूले निर्णय गर्न नसक्ने त्यस्ता, अथवा चाहिँ हिंसामै परेको, कुटपिटमा पनि पर्ने, अलि अलि सामाजिक सञ्जालबाट पनि त्यो चाहिँ विवादमा पर्ने।
हजुर हजुर। अलिकति अब सामाजिक सञ्जालमा पनि आइरहेको कुरा होला होइन। पहिले अब अहिले त्यस्तो हिंसामा त कोही पनि पर्नु भएन, चाहे महिला चाहे पुरुष, हाम्रो हुनुहुन्छ 1-2% चाहिँ त्यस्तो हुनुहुन्छ होइन।
नै मैले भन्न खोजेको यहाँहरूले तपाईँ तथ्याङ्कमा कहिलेकाहीँ चाहिँ
तर पुरुषहरूको लागि नै काम गर्ने अहिले त्यस्तो हिंसामा परेको पुरुषहरूलाई काम गर्ने संस्थाहरू पनि खोलिरहेको देखेको छु है मैले।
भन्नाले हिंसा भनेको चाहिँ एउटा निश्चित लिङ्गलाई मात्रै हुँदैन, ओभरअल रूपमा होइन, एउटा फ्यामिलीभित्र जसलाई पनि हुनसक्छ भन्ने
हुँदैन, सबैलाई हुनसक्छ, जसलाई पनि हुनसक्छ हिंसा होइन। यो खालि महिलालाई मात्रै हुनुपर्छ भन्ने होइन, तर यो 16 दिने अभियानको चाहिँ महिला र बालिकाहरूलाई नै लक्षित गरेर, किनभने बढी हाम्रो समाजमा अहिलेसम्म भोगेको, देखेको, सुनेको त सबै महिला र बालिकाहरूले नै भोगिरहेको छ र यसले व्यापकता ल्याओस् भन्नको लागि विश्वभर अन्तर्राष्ट्रिय यो 16 दिने अभियान चाहिँ मनाइरहेको हो हामीले।
बढी लक्षित गरेर सुनेको हो।